मलाई केही हिन्दू धार्मिक अभियन्ता मित्रहरूले गुनासो गर्नुभयो, तपाईहरू गीता छोड्नुस्, वेद पढ्नुस्, वेदमा व्यक्तिको बारेमा बताइएको छैन, हरे कृष्ण हरे राम भनेर केही हुनेवाला छैन। उहाँहरूसँग मेरो यस विषयमा अलिकति डिस्कस पनि पर्यो। शास्त्रार्थ गर्न पनि उहाँहरूले मलाई निमन्त्रणा दिनुभयो। अनि मैले सोचेँ, शास्त्रार्थ गर्नु छ भने किन अँध्यारो कोठामा बसेर गर्नु, ओपन ठाउँमा गरौँ न, ताकि सुन्ने श्रोताहरूले पनि यसबाट ज्ञान हासिल गर्न सक्नुहुन्छ कि। त्यही भएर मैले शास्त्रार्थ गर्न फेसबुकलाई नै रोजेँ। यसमा मेरो केही गल्ती छ कि? म उहाँहरूलाई यस विषयको उत्तर दिन चाहन्छु। यस विषयमा डिपली जान सकिन्छ, तर म जान चाहन्न। म केही एकदम सरल प्रमाणहरू दिन चाहन्छु कि वेद वास्तवमा के हो र वेदमा व्यक्तिको बारेमा बताइएको छ कि छैन र वेदको निष्कर्ष के हो। ध्यान दिएर सुन्नुहोला। म विशेष गरी ती मित्रहरूलाई अनुरोध गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु, जसले मलाई र मेरो अभियान अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घलाई यो आरोप लगाउनु भयो कि तपाईँहरू हरे कृष्ण हरे राम भनेर गीता लिएर घर घर हिँड्नुहुन्छ, छोडिदिनुहोस् यो काम भनेर उहाँहरूले हामीलाई आरोप लगाउनु भयो। उहाँहरूलाई म विशेष अनुरोध गर्न चाहन्छु, कृपया ध्यान दिएर सुन्नुहोला। यो भन्नु उहाँहरूको कतिसम्म अज्ञानता हो कि वेदमा व्यक्तिको बारेमा बताइएको छैन। वास्तवमा वेदको पाना पानामा व्यक्तिको बारेमा बताइएको छ, तर त्यो व्यक्ति हामी मनुष्य होइनौँ, मनुष्यभन्दा उच्च देवता वा भगवान हुनुहुन्छ। उहाँहरूले वेदको कुन चाहिँ भाग पढेर यो भन्न सक्नुभयो कि वेदमा व्यक्तिको बारेमा बताइएको छैन? यो त उहाँहरूलाई नै थाहा होला। वेद चार भागमा विभाजित छ। 1 मन्त्र संहिता, 2 ब्राह्मण, 3 अरण्यक र 4 उपनिषद। फेरि पनि सुन्नुहोला, वेद चार भागमा विभाजित छ। 1 मन्त्र संहिता, 2 ब्राह्मण, 3 अरण्यक र 4 उपनिषद। मन्त्र संहितामा पनि व्यक्तिहरूकै बारेमा बताइएको छ, जसमा इन्द्र, चन्द्र आदि विभिन्न देवी देवताहरूलाई खुसी पार्ने मन्त्रहरू छन् र वेद अध्ययन गर्नेहरूले ती मन्त्रहरू उच्चारण गर्दछन्। त्यसै गरी अर्को भाग ब्राह्मण हो, जसमा कर्मकाण्ड पर्दछन् र कर्मकाण्डमा स्तुति पछि भगवान विष्णुको प्रार्थना छ। शुक्लं वरदरं विष्णु शशिवर्णं चतुर्भुजम। यसरी भगवान विष्णुको प्रसन्नताका लागि कर्मकाण्डमा प्रत्येक काण्डमा उहाँको प्रार्थना गरिन्छ। अनि व्यक्तिको बारेमा प्रशंसा गरिएको छैन भनेर उहाँहरूले कसरी भन्न सक्नुभयो? कुन आधारमा भन्नुभयो? अनि त्यसै गरी वेदको तेस्रो भाग अरण्यक। अरण्यकमा पनि व्यक्तित्वहरूको बारेमा बताइएको छ। अरण्यकमा वैदिक यज्ञहरूको बारेमा बताइएको छ। अग्नि यज्ञ कसरी गर्ने, कसरी संहिता बनाउने आदि विभिन्न कुराहरू त्यसमा छन्। ओम अग्न्याय स्वाहा, ओम विष्णवे स्वाहा, यी मन्त्रहरू अरण्यकभित्र पर्दछन्। यहाँ पनि व्यक्तिकै बारेमा चर्चा गरियो त हैन? यज्ञ गर्दाखेरि पनि भगवानलाई आहुति दिनु पर्यो, विभिन्न देवी देवताहरूलाई यज्ञको फल प्रदान गर्नु पर्यो, होइन त? आखिर व्यक्तिको बारेमा भनिएको छ कि छैन? अब कुरो गरौँ वेदको चतुर्थ भाग। चतुर्थ भाग भनेको उपनिषद। हेर्नुहोस् है, वेदको चतुर्थ भाग उपनिषदमा त भगवान र आत्माकै बारेमा वर्णन गरिएको छ, व्यक्तिकै बारेमा वर्णन गरिएको छ। जस्तै ईशोपनिषद, कठोपनिषद, गीतोपनिषद, गोपाल तापनि उपनिषद, यसरी 108 उपनिषदहरू छन् र यी सम्पूर्ण उपनिषदमा पूर्ण पुरुषोत्तम भगवान गोविन्दको बारेमा बताइएको छ र आत्मा सम्बन्धी, आत्मा परमात्मा सम्बन्धी विभिन्न ज्ञानहरू, उपदेशहरू दिएको छ। अब वेदको चारैवटा भागमा व्यक्तित्वको बारेमा बताइयो। कहाँ हावाको बारेमा बताइयो र कहाँ निराकारको बारेमा बताइएको छ? उहाँहरूले कुन आधारमा व्यक्तित्वको बारेमा, व्यक्तिहरूको बारेमा वेदमा बताइएको छैन भन्न सक्नुभयो? म उहाँहरूलाई अनुरोध गर्छु, कृपया प्रमाण ल्याउनुहोस्। गोपाल तापनि उपनिषदको पहिलो श्लोकमै बताइएको छ, ओम सच्चिदानन्द रूपाय कृष्णाय क्लिष्टकारिणे नमो वेदान्त वेदाय गुरवे बुद्धि साक्षिणे। यसको अर्थ के हो भने श्रीकृष्ण जो सच्चिदानन्द रूप हुनुहुन्छ, सम्पूर्ण दुःखका नाशक हुनुहुन्छ, उहाँ नै वेदको अन्तिम निष्कर्ष हुनुहुन्छ। फेरि पनि सुन्नुहोला, यसको अर्थ के हो भने श्रीकृष्ण सच्चिदानन्द रूप हुनुहुन्छ भनेको हाम्रो जस्तो रूप उहाँको छैन। हाम्रो मरण, हाम्रो निरानन्दमय छ, हाम्रो मर्छ, हाम्रो शरीर कुहिन्छ, नष्ट भएर जान्छ, तर श्रीकृष्णको शरीर यस्तो हुँदैन। सच्चिदानन्दको अर्थ यो हो। हेर्नुहोस्, र भनिएको छ उहाँ सम्पूर्ण वेदको अन्तिम निष्कर्ष हुनुहुन्छ। यो उनीहरू विरुद्ध गतिलो प्रमाण हो जो वेदमा कृष्णको नाम छँदै छैन भनेर उफ्रदै हिँड्ने गर्दछन्। त्यसै गरी अर्को प्रसिद्ध उपनिषद जुन हामीहरूलाई थाहा छ, प्रत्येक दिन हामीहरू घरमा पढ्ने गर्छौँ, गीतोपनिषद। गीतोपनिषद जसबाट गीता आएको हो। हेर्नुहोस् है, गीतोपनिषदबाटै गीता आएको हो, जुन हामीहरूले हाम्रो घरमा दैनिक अध्ययन गर्ने गर्दछौँ र एकदमै प्रसिद्ध पनि भइरहेको छ, जहाँ त हरेक पानामा भगवान श्रीकृष्णकै सर्वोच्चताको गान गरिएको छ। स्वयं श्रीकृष्णले गाउनुभएको छ यो गीतोपनिषद। अब भन्नुहोस्, वेदमा कसरी व्यक्तिको बारेमा लेखिएन?
वेदको हरेक पाना पानामा भगवानको बारेमा लेखियो, हरेक पाना पानामा भगवान ईश्वरको बारेमा स्पष्ट लेखिएको छ। त्यसैगरी महाभारतमा भनिएको छ, वेदेश्च रामायणे चैव पुराणे भारते तथा अद्य मध्य च अन्त्य च सर्वत्र हरि गीयते। वेद, रामायण, पुराणहरू र महाभारत सबैतिर तिनको सुरुवात, मध्यमा र अन्तमा श्रीहरिकै गुणगान छ। यो महाभारतको प्रसिद्ध श्लोक हो, तपाईहरू पनि पढ्न सक्नुहुन्छ। र त्यसै गरी ग्रन्थराज श्रीमद् भागवत महापुराण सम्पूर्ण वेद, सम्पूर्ण पुराणहरूको राजा। यही कारणले गर्दाखेरि श्रीमद् भागवतले महापुराणको उपाधि प्राप्त गरेको छ। अब यो महापुराणको उपाधि प्राप्त गरेको कृष्ण कथामय श्रीमद् भागवतमा एउटा श्लोक छ, सर्ववेदान्त सारम हि श्री भागवतम इष्यते तत्रसामृत तृप्तस्य नान्यत्र स्यात् रतिः कौचित्। अर्थात् सम्पूर्ण वेदान्तहरूको सार, सबै वेदहरूको मलाई यो श्रीमद् भागवत कृष्ण कथामय श्रीमद् भागवतमा जसको रस परेको छ, जसलाई आनन्द मिलेको छ, नान्यत्र स्यात् रतिः कौचित्, अब उसलाई अन्य कुराहरू सुन्न रति आउँदैन, रुचि आउँदैन भनिएको हो। त्यसैगरी स्वयं भगवान श्रीकृष्ण भगवत गीतामा बताउनुहुन्छ, वेदैश्च सर्वैर अहम एव वेद्यो, सम्पूर्ण वेद पढेर जानिने विषय मै हुँ। शास्त्रमा बताएको छ नारायण परावेद, भगवान नारायण वेदभन्दा पनि पर हुनुहुन्छ। वासुदेव परावेद वासुदेव परामहा, भगवान वासुदेव सो श्रीकृष्ण हुनुहुन्छ, उहाँ वेदभन्दा पनि पर हुनुहुन्छ। वेदको निष्कर्ष नै उहाँ हुनुहुन्छ। मखा, मखाको अर्थ यज्ञ, यज्ञद्वारा प्राप्त हुने विषय नै उहाँ हुनुहुन्छ वासुदेव। हेर्नुहोस्, वेदशास्त्रमा यत्तिका प्रमाणहरू छन्। त्यसै गरी वराह पुराणमा भनिएको छ, सर्वोपनिषदो गावो दुग्धा गोपाल नन्दन पार्थो वत्स सुधीर भोक्ता दुग्धम गीतामृतम महद। दूध रूपी गीता सम्पूर्ण वेद उपनिषदको सार हो, जसलाई पगार्ने बाछो हुन् अर्जुन, दुध दुने गोठाला हुन् गोपाल नन्दन श्रीकृष्ण, र गाई हुन् सम्पूर्ण वेद उपनिषदहरू। यो प्राय हामी सबैलाई थाहा छ। गीताको महात्म्यमा पनि हामीहरूले पढ्ने गर्दछौँ कि भगवत गीता जो स्वयं भगवान श्रीकृष्णको वाणी हो र उहाँको सर्वोच्चताको गुणगानले भरिपूर्ण छ, छताछुल्ल छ, यो भगवत गीता पनि सम्पूर्ण वेद शास्त्रहरूको सार। दूध भनेको गाईले घाँस टन्न खाएर, हामीहरूले घाँसबाट दुध निकाल्न सक्दैनौँ। याद गर्नुहोस्, घाँसबाट हामीले दुध निकाल्न सक्दैनौँ, हामी त्यति पर्फेक्ट छैनौँ, तर भगवान पर्फेक्ट हुनुहुन्छ। त्यसकारण भगवान स्वयंले सम्पूर्ण वेदान्तहरूको सार खिचेर वास्तवमा दुध निकाल्नुभयो, गाई वेदान्त वेदहरूलाई तान्नुभयो, दोहन गर्नुभयो र त्यो हामीहरूले पढिरहेका छौँ भागवत गीता। यो नै वेदको निष्कर्ष हो। उहाँहरूले मलाई एउटा सल्लाह दिनुभयो, तपाईँहरू भक्ति गर्न छोड्नुहोस् र वेद पढ्नतिर लाग्नुहोस्। यसको उत्तर म के दिन चाहन्छु भने, डाक्टर पढेर जागिर खाइसकेको मान्छेले फेरि डाक्टर पढ्ला त? पढ्दैन। किन पढ्नु पर्यो? अब त उसले टन्न पैसा कमाउँछ र आनन्दले बस्छ। यदि कोही श्रीकृष्णको भक्तिमा आकर्षित भएको छ भने उसले वेद वास्तवमा पढ्नु पर्दैन, बस उसले भक्ति सम्बन्धी सरल ज्ञान लिए मात्रै पुग्छ, उसको जीवन धन्य बन्छ र ऊ भगवानको धाम जान्छ, जन्म मृत्युको चक्रबाट मोक्ष प्राप्त गर्दछ। किनकि श्रीकृष्णको भक्तिको लेभलमा आउनको लागि एक जन्म मात्रै होइन, लाखौं जन्म वेद पढेको हुनुपर्छ, लाखौं जन्म पुण्य गरेको हुनुपर्छ, लाखौं जन्म तपस्या गरेको हुनुपर्छ। त्यत्तिकै कोही अचानक बाई डिफल्ट कोही पनि कृष्ण भक्त बन्न सक्दैन। यो कुरा यहाँहरूले जानिराख्नुहोला। अब अन्तिम जीवनमा भक्तहरूलाई मस्ती भएको छ, न वेदाध्ययन गर्नु पर्यो, न तपस्या गर्नु पर्यो, न विभिन्न कष्टहरू सहनु पर्यो, बस हरिनाम जप्ने, मिठो मिठो प्रसाद खाने, नाच्ने गाउने, यत्तिकैमा उसले महामुनि, महान महान मुनिहरूले जुन पाउन नसक्ने भगवानको चरण कमल प्राप्त गर्दछन्, गोलोकधाम प्राप्त गर्दछन्। यति सजिलै नाची नाची उनीहरू जीवन बिताउँछन्, नाची नाची उनीहरू वैकुण्ठ जान्छन्। किन? किनकि ऊ पहिल्यै सम्पन्न गरिसकेको काममा किन लाग्छ र? बरु त कृष्णलाई अझ कसरी सन्तुष्ट राख्न सकिन्छ त्यो सिक्नतिर लाग्छ। यस सम्बन्धी एउटा रोचक कथा पनि छ। भगवान श्री चैतन्य महाप्रभु जो श्रीकृष्णका कलियुगका प्रेमावतार हुनुहुन्थ्यो, उहाँ 527 वर्ष अगाडि भर्खरै मात्र आउनुभएको थियो। एकचोटि दक्षिण भारतको यात्राका लागि जानुभएको थियो र दक्षिण भारतको यात्रामा जाने क्रममा उहाँको भेट एकजना ब्राह्मणसँग भयो। ती ब्राह्मण अचम्मैका हुनुहुन्थ्यो। प्रतिदिन उहाँ भगवद् गीताको 18 अध्याय पाठ गर्ने गर्नुहुन्थ्यो, तर उहाँ असाक्षर हुनुहुन्थ्यो, उहाँ अनपढ हुनुहुन्थ्यो, उहाँले अक्षर चिन्न सक्नुहुन्न थियो।
तर पनि भगवद् गीता पढ्दा पढ्दै उहाँको आँखाबाट आँसु झर्थ्यो, उहाँ रुने गर्नुहुन्थ्यो। जब चैतन्य महाप्रभुले यो कुरा थाहा पाउनुभयो, उहाँ ती ब्राह्मणसँग भेट्न जानुभयो र ती ब्राह्मणलाई भन्नुभयो, तपाईँ त अनपढ हुनुहुन्छ अरे, पढ्न जान्नुहुन्न अरे, तर पनि प्रतिदिन गीताको 18 अध्याय पढ्नुहुन्छ, अनि भन्नुहोस् न कसरी पढ्नुहुन्छ, के बुझ्नुहुन्छ तपाईँले? तब ती ब्राह्मणले उत्तर दिँदै भन्नुभयो, हे प्रभु, हो म अनपढ छु, मैले अक्षर चिन्न सक्दिनँ, तर पनि मलाई मेरा गुरुदेवले प्रत्येक दिन भगवद् गीताको 18 अध्याय पाठ गर्नु है बाबु भनेर यो आदेश दिइबक्स्यो। मैले उहाँको आदेश मात्र पालना गरेको हुँ प्रभु, अरू केही पनि होइन। अनि चैतन्य महाप्रभुले ल ठिक छ, हजुरले गुरुको आदेश पालना गर्नुभयो, तर के बुझेर हजुर रुनुभयो, के बुझ्नुभयो हजुरले कि गीता पढ्ने बित्तिकै हजुरको आँखाबाट आँसु झर्छ? त ती ब्राह्मणले उत्तर दिनुभयो, हो प्रभु, मैले केही बुझेको छैन, तर जब म यो गीताको मुख्य पृष्ठ हेर्छु, यो मुख्य पृष्ठमा म देख्छु कि ब्रह्माण्डका मालिक, विश्व ब्रह्माण्डका अधिपति श्रीकृष्ण उहाँ आफ्ना भक्तको सारथी बनेको जब यो तस्बिर म देख्छु, यो देखेपछि मेरो भक्कानो फुटेर आउँछ, म आँसु रोक्नै सक्दिनँ, मलाई रुन मन लाग्छ, मलाई प्रभुको प्रेम बढेर आउँछ, म के गरौँ, म आँसु थाम्नै सक्दिनँ। जब चैतन्य महाप्रभुले ब्राह्मणको यस्तो बाणी सुन्नुभयो, महाप्रभु यति खुसी हुनुभयो, उहाँले ब्राह्मणदेवलाई आलिङ्गन गर्नुभयो र भन्नुभयो, ब्राह्मणदेव तपाईँ अनपढ हुनुहुन्न, तपाईँ ज्ञानी हुनुहुन्छ, सम्पूर्ण वेद बुझिसक्नु भएको छ, शास्त्रमा पारङ्गत हासिल गरिसक्नु भएको छ, तपाईँ ज्ञानी महाज्ञानी हुनुहुन्छ, तपाईँले सम्पूर्ण वेदको सार बुझिसक्नु भएको छ भनेर महाप्रभुले आलिङ्गन गर्नुभयो र उहाँ पनि ती ब्राह्मणसँग रुन थाल्नुभयो। प्रेमको आँसु, यो प्रेमको रुवाई हो, यो दुःखको रुवाई होइन जसरी संसारीहरू रुने गर्छन्। सो त्यस कारणले शास्त्रमा बताइएको छ, यदि वेद शास्त्रहरू पढेर पनि भगवानमा रति आएन, भगवानमा प्रेम उत्पन्न भएन भने त्यो वेद शास्त्र पुराणहरू पढ्नु भनेको समय खेर फाल्नु हो। श्रम एव हि केवलम नोत्पादयति रतिम श्रम एव हि केवलम भनेर शास्त्रमा निष्कर्ष दिएको छ कि शास्त्र वेद पुराणहरू पढेर पनि यदि भगवानप्रति प्रेम उत्पन्न भएन भने, श्रीहरिप्रति भक्ति उत्पन्न भएन भने त्यो श्रमको मात्र अपव्यय हो। हरे कृष्ण।